80 सालको देउसीमा चाहिँ शुभ दीपावलीको अवसरमा हामीले एउटा देउसी भैलो कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यसबाट उठेको हाम्रो 2,65,000 रुपियाँ हामीले लगेर राष्ट्रिय वाणिज्य बैंक नेचामा एउटा अक्षय कोष हामीले राख्न सफल भएका थियौँ। त्यो कुरालाई पुष्टि गर्नका लागि हामीले उक्त अक्षय कोषबाट आएको ब्याज, त्यसबाट आज हामी 36 जना विद्यार्थीहरू, जुन विद्यार्थीहरू हामीले चाहिँ विद्यालयले छनौट गरेका छौँ, जम्मा 36 जना विद्यार्थीलाई प्रति विद्यार्थी 1000का दरले हामी छात्रवृत्ति स्वरूप हामी दिँदैछौँ।
विद्याधनं सर्वधनं प्रधानं। श्री बीपी संस्कृत माध्यमिक विद्यालय, नेचा सल्यान गाउँपालिका 2, सोलुखुम्बु। 124औँ वार्षिक उत्सव तथा सरस्वती पूजन कार्यक्रम मिति 2082 10 महिना 9 गते शुक्रबार श्री पञ्चमी ब्यानर पढेर उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
कर्तव्य र अनुशासनको महत्त्व हुन्छ। अधिकार यस्तो चिज हो, अधिकारले हामी अधिकारको उपयोग गर्नुपर्छ, अधिकारको सम्मान गर्नुपर्छ। विशेष गरी सम्मानपूर्वक बाँच्न पाउनु, आफ्नो हक हित र सरोकारको विषयका निर्णयमा सहभागी हुन पाउनु, आफ्ना आमा बुबा वा संरक्षकबाट उचित हेरचाह, संरक्षण र माया पाउनु बाल अधिकारभित्रका कुरा हुन्। राज्यले व्यवस्था गरिएको अनुसार अनिवार्य तथा निशुल्क रूपमा शिक्षा प्राप्त गर्नु पनि बाल अधिकार नै हो। अधिकारले हाम्रो क्षमता विकास गर्छ। अधिकारले व्यक्तिगत वा सामाजिक प्रगतिका लागि सहयोग पुर्याउँछ। सभाध्यक्ष महोदय, मैले अगाडि नै भनिसकेँ कि समुन्नत बाल जीवन बन्नका लागि अधिकारले मात्र हुँदैन, कर्तव्य र अनुशासन पनि चाहिन्छ। भनिन्छ, अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन् भनेर पनि। बालबालिका अनुशासित हुनु नै उसको कर्तव्य हो। विद्यालयको नियम पालन गर्नु, परिवारको काममा सक्दो सहयोग गर्नु बालबालिकाको कर्तव्य हो। हामीले अधिकारको मात्र कुरा नगरी आफ्नो कर्तव्य पुरा गर्न पनि त्यत्तिकै सक्रिय रहनुपर्छ। अनुशासन भनेको यस्तो चिज हो जुन अनुशासन बिना सफल सम्भव छैन। अनुशासन नै सफल जीवनको मूल चाबी हो। जहाँ अनुशासन हुन्छ त्यहाँ लक्ष्य कहिले टाढा हुँदैन। आफू अनुशासित भएमा सधैँ अघि बढिन्छ।
आज यस बीपी संस्कृत माध्यमिक विद्यालयले यसै विद्यालयको वार्षिक उत्सव तथा सरस्वती पूजाको अवसर पारी अधिकारसँगै अनुशासन समुन्नत बाल जीवन भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरेको र यसमा मैले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्न पाउँदा मलाई ज्यादै गौरव लागेको छ। यदि ममा केही कमी कमजोरीहरू भइहाल्यो भने क्षमा प्रार्थी छु। सभाध्यक्ष महोदय, अधिकार भनेको जन्मसँगै पाउने एउटा स्वतन्त्रता वा सुविधा हो। अधिकार अन्तर्गत शिक्षा पाउने, सुरक्षित भएर बाँच्न पाउने र आफ्ना कुराहरूलाई खुलस्त रूपमा बोल्न पाउने लगायतका कुरा अधिकार अन्तर्गत पर्दछन्। अधिकारले हामीलाई आत्मविश्वास बढाउनुका साथसाथै हामीलाई उज्जवल भविष्यको बाटो देखाउन समेत मद्दत गर्दछ। अधिकारले हामीलाई उड्नका लागि पखेटा दिलाउँछ भनेदेखि अनुशासनले हामीलाई सही दिशातिर बाटो देखाउँछ। त्यसैले महोदय, अधिकार अनुशासन दुइटै भएपछि मात्र समुन्नत बाल जीवन जिउनका लागि सम्भव हुन्छ।
यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि निर्णायकको भूमिकामा रहनुभएका निर्णायक मण्डलज्यूहरू, शिक्षक शिक्षिका लगायत सम्पूर्ण ठाउँबाट पाल्नुभएका महानुभावहरू लगायत मेरा प्रतियोगी तथा अप्रतियोगी सम्पूर्ण मित्रहरूमा श्री हिमाल दर्शन माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा म पार्वता कटेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यस श्री बीपी संस्कृत माध्यमिक विद्यालयको 124औँ वार्षिक उत्सवको अवसरमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मलाई पनि मेरा केही शब्दहरू राख्न दिनुभएकोमा निकै नै आयोजक टिमप्रति आभार प्रकट गर्दछु। आजको वक्तृत्व कलाको विषय रहेको छ अधिकारसँगै अनुशासन, समुन्नत बाल जीवन। साँच्चै नै अत्यन्तै समसामयिक र अत्यन्तै राम्रो विषय रहेको छ। अधिकार अहिलेको जुनसुकै देशमा र जुनसुकै ठाउँमा पनि अधिकार भएन भने, अधिकार र अनुशासन भएन भने जस्तो सुकै काम गर्दाखेरि पनि हामी अगाडि बढ्न सक्दैनौँ। साना बालबालिकालाई अनुशासनसँगै अधिकार पनि समुन्नत बनाउँदै अगाडि बढाउने हो भने बालबालिकाहरूले ठुलो ठुलो जित हासिल पार्न सक्छन्।
स्वतन्त्र देऊ हामीलाई, नबोकौ कठोर भार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र एउटा हातमा न्यायरूपी तराजु र अर्को हातमा कपी र कलम लिएर बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यूहरू र आज प्रतिस्पर्धाको महासागरमा आफूलाई अब्बल साबित गरी विजेताको माला पहिरिन तयार रहनुभएका मेरा प्रतिस्पर्धी साथीहरू, दर्शक महानुभावहरू लगायत सम्पूर्ण यस विद्यालयका विद्यार्थी लगायत अन्य विद्यार्थीज्यूहरू, गुरु गुरुआमाहरू लगायत सम्पूर्णलाई म यसै नेचा सल्यान गाउँपालिका वडा नम्बर 1 स्थित श्री भुवनेश्वरी माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र नेल्सन राई र सिङ्गो श्री भुवनेश्वरी माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् सबै सम्पूर्णले न्यानो देवकालीन एवं शीतल न्यानो अभिवादन। र आज मिति 2082 साल 10 महिना 9 गतेका दिन यसै नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 स्थित श्री बीपी संस्कृत माध्यमिक विद्यालयले श्री पञ्चमी वा आज सरस्वती पूजाको दिनको आयोजना अवसर पारेर नेचा सल्यान गाउँपालिका मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गर्नुभएको अब यस आयोजक टिम र यस श्री बीपी संस्कृत माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
मेरो निकट र गहिरो सम्बन्ध रहेको छ र यो विद्यालय चाहिँ मेरो यो सरकारी सेवामा प्रवेश गरेको प्रवेशद्वार। सबैभन्दा पहिले मैले बीपी संस्कृत माध्यमिक विद्यालयमा मेरो जागिरको सुरुवात गरेको छु। त्यसैले यिनै सेरोफेरोमा पनि म अलिकति केही कुराहरू भन्न चाहन्छु। मैले यस विद्यालयमा 11 वर्ष 7 महिना सेवा गरेको छु। यो विद्यालय विगतमा हामी छँदा जुन अवस्थामा थियो त्योभन्दा धेरै कुरामा अहिले अगाडि बढेको मैले देखेको छु। भौतिक संरचनाहरू विगतभन्दा धेरै मजबुत भएको देख्दैछु। योग्य शिक्षक शिक्षिकाहरू जो हुनुहुन्छ, समितिमा प्रतिबद्ध पदाधिकारीज्यूहरू आउनुभएको मैले महसुस गरेको छु। अहिले खेलकुद, सांस्कृतिक, शैक्षिक लगायतका विभिन्न गतिविधिहरूमा यो विद्यालयहरू अगाडि बढेको देख्दा मलाई पनि खुसी लागेको छ। म तपाईहरूलाई हार्दिक धन्यवाद, बधाई ज्ञापन गर्न पनि चाहन्छु।
यो संस्कृत शिक्षा भन्ने बचाउनका निम्ति जुन तडपाई खानु पर्यो र त्यो तडपाईबाट हामीले यो संस्कृत माविलाई बचाएर ल्याएको अवस्थामा पछिल्लो कालखण्डमा तपाईहरूकै साथ सहयोगबाट हामीले पनि विभिन्न तहको नेतृत्व गर्ने मौका पायौँ। यस विद्यालयलाई अत्यन्त महत्त्वपूर्ण हेरेर यस विद्यालयको जग बसालेर जानुपर्छ भन्ने सन्दर्भमा हामी पनि लागि पर्यौँ र जुन कालखण्ड बित्दै गइसकेपछि जुन नयाँ युवा साथीहरूले यस विद्यालयलाई चलायमान बनाउनु भएको छ, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, अभिभावक सङ्घका पदाधिकारी र यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरूको जुन लगनशीलता छ, तपाईहरूको लगनशीलतालाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले बाहिरैबाट भए पनि निगालेर बस्ने मौका तपाईहरूले दिनुभएको छ। विशेष गरी तपाईहरूलाई म धन्यवाद भन्न चाहन्छु। अझै तपाईहरूका जोस जाँगर बढेर अरू विद्यालयको प्रतिस्पर्धामा तपाईहरू अझ एक नम्बरमा अगाडि बढिदिनुहोस् भन्ने म आग्रह गर्दछु।
रकम 30,000 रुपैयाँ र हाम्रो कृषि विकास ब्याङ्कमा यहाँ विभिन्न महानुभावहरूले 50,000 को अक्षय कोष स्थापना गर्नुभएको छ, जसमा स्वर्गीय पण्डित भवनाथ निरौला स्मृति अक्षय कोष, वीर कुमारी खड्काले उहाँको श्रीमानको नाममा स्थापना गर्नुभएको अक्षय कोष, कृष्ण प्रसाद गौतमले उहाँको स्वर्गीय आमाको नाममा स्थापना गर्नुभएको अक्षय कोष र पूर्व लोकनाथ निरौलाले स्थापना गर्नुभएको अक्षय कोष गरेर कुल 50,000 रकमको कृषि विकास ब्याङ्क सल्लेरीमा डिपोजिट थियो र त्यसको ब्याज 6,000 जम्मा भएको रहेछ। त्यो गरेर हामीले 36,000 रुपैयाँ 36 जना लक्ष्य समूहका विद्यार्थीहरू हामीले क्राइटेरिया बनाएर छनौट गरेका थियौँ, जसमा चाहिँ अभिभावक आमा अथवा बुवा गुमाएका अभिभावकका बच्चाहरू ती चाहिँ कोही छुटेका छैनन्, जतिजना छन् हामीले काउन्ट गरेर त्यसरी मापदण्ड छुट्याएका छौँ। त्यस्तै गरी देनदार विद्यार्थी जो देनदार लगनशील छन् ती विद्यार्थीहरूलाई र आर्थिक अवस्था कमजोर भएका विपन्न विद्यार्थीहरूलाई र अनुशासन र अतिरिक्त क्रियाकलापमा सक्रिय विद्यार्थीहरूलाई सहभागी गराएर हामीले यो वितरण गर्न गइरहेका छौँ। र अर्को प्रेम पर्व स्मृति अक्षय कोष हामीले वार्षिक रूपमा वितरण गर्दै आएका छौँ। त्यसको ब्याजबाट पनि आज हाम्रा दुईजना एसईईमा उत्कृष्ट नतिजा ल्याउने एक छात्र र एक छात्रा र कुन शिक्षकको विषयमा चाहिँ उनीहरूले उत्कृष्ट नतिजा ल्याए, त्यो एकदम कुशल शिक्षण गर्ने दुईजना शिक्षक, एकजना शिक्षक भनेको छ, तर दुईजना शिक्षकको बराबर अङ्क आएको हुनाले दुईजना शिक्षक यसमा छनौटमा पर्नुभएको छ। उहाँहरूलाई सम्मान कार्यक्रम। त्यसै गरी हाम्रो भर्खरै यो विद्यालयमा 2077 देखि 2082 पुस मसान्तसम्म कार्यरत रहनुभएको शिक्षक धनबहादुर खत्री चाहिँ स्वैच्छिक रूपमा सेवानिवृत्त हुनुभएको छ। उहाँलाई पनि फेरि भेटौँला कार्यक्रम पनि हामीले यहाँ जोड्न खोजेका हौँ। त्यस्तै गरी अभिभावकसँग भेटघाट र अन्तर्क्रिया पनि गरौँ भन्ने हिसाबले पनि यो खालको कार्यक्रम आयोजना गरेको हो।
एउटा राम्रो खालको इतिहास, खोजमूलक इतिहास आलेख तयार गर्नुपर्ने नै आवश्यकता छ। त्यसको लागि चाहिँ हाम्रो यही विद्यालयमै कोही त्यस्तो शोधार्थी हुनुहुन्छ, खोज गर्ने हुनुहुन्छ शिक्षकहरू, यो पनि आफ्नो इच्छा र रुचिको विषय हुन्छ इतिहासको खोज गर्ने भन्ने कुरा। जो कोहीले म गर्छु भनेर पनि हुँदैन, त्यसमा चाहिँ रुचि भएकै मान्छे चाहिन्छ। म चाहिँ प्रज्यूसँग यो चाहिँ थोरै अनुरोध पनि गर्न चाहन्छु। यसको लागि चाहिँ हामी लागि परौँ भनेर म आजको प्रमुख अतिथि वडाध्यक्षज्यू लगायत सबै टिमसँग पनि म आग्रह गर्न चाहन्छु। हामीले अन्य केही होमवर्क गरिराख्नु परेन। जम्मा 50मा 33.16 नम्बर प्राप्त गरेर हिमाल दर्शन माध्यमिक विद्यालयकी छात्रा पार्वता कटेलले सान्त्वना स्थान हासिल गर्नुभएको छ। 33.83 अङ्क प्राप्त गरेर बीपी संस्कृत माध्यमिक विद्यालयकी छात्रा अप्सना केसी तृतीय हुनुभएको छ। त्यसै गरी 50 पूर्णाङ्कमा नै 35.33 अङ्क प्राप्त गरेर भुमेश्वरी माध्यमिक विद्यालयका छात्र नेल्सन राई द्वितीय हुनुभएको छ भने 50 पूर्णाङ्कमै 38.16 अङ्क प्राप्त गरेर केदार माध्यमिक विद्यालयका छात्र रोशन भट्टराई प्रथम हुनुभएको छ।
को पुरस्कार ग्रहणका निम्ति अप्सना केसीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी दोस्रो स्थानको पुरस्कारका निम्ति भुमेश्वरी माध्यमिक विद्यालयका नेल्सन राई भाइलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु र प्रथम पुरस्कारका निम्ति केदार माध्यमिक विद्यालयबाट सहभागी रोशन भट्टराई भाइलाई म स्टेजमा आमन्त्रण गर्दछु र यो पुरस्कार वितरण गरिदिनु हुन म आजका विशिष्ट अतिथि, वक्तृत्व कलाका निर्णायक समितिका संयोजक आदरणीय माधवमणि ढुङ्गाना सरलाई अनुरोध गर्दछु र सँगै कार्यक्रमका सभाध्यक्षलाई पनि सहभागी भइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। संयुक्त रूपमा पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय गुरु गोवर्धन निरौलाज्यू, गुरुबा निरौलाज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यापीठका प्राचार्य पशुपति ढुङ्गानाज्यू, उपस्थित अभिभावकज्यूहरू, सहकर्मी शिक्षक साथीहरू, मेरा आँखाका नानी प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यस मञ्चमा म खुसी र विस्मत दुइटै लिएर उपस्थित भएको छु। खुसी के मानेमा छु भन्दाखेरि आज यो सरस्वती पूजाको पावन दिनमा सम्पूर्ण अभिभावकज्यूहरू, श्रद्धेय महानुभावहरू जम्मा भएको दिन नै यो मेरो फेरि भेटौँला कार्यक्रम आयो राखिदिनु भएकोमा विद्यालय प्रशासन लगायत सरोकारवाला सम्पूर्ण व्यक्तित्वहरूमा आभार व्यक्त गर्न चाहन्छु। म सबै अभिभावकको सामु यो मेरो करिब 30 वर्ष लामो शिक्षण पेसालाई यहाँहरूको न्यानो मायाका साथ बिदा गर्न गइरहेको छु। म विस्मत केमा छु भने आजका मितिदेखि मैले बिना अनुमति कक्षा कोठाभित्र आफ्नो इच्छा अनुसार पसेर विद्यार्थी भाइहरू बहिनीहरूसँग रम्ने रमाउने परिवेशलाई चाहिँ गुमाएको छु। यसमा नै म अत्यन्तै दुखी पनि छु। मेरो व्यावहारिक परिवेश पनि हो, बाध्यतावश नोकरीबाट बिदा लिनु पर्यो भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
समूह जमघट हुने अवसर मिल्यो। यो हामी सबैजना जो यहाँ छौँ यसै विद्यालयका उत्पादन हो। हामीले गर्दाखेरि यो विद्यालय नेचा सेल्देन गाउँपालिकामा बीपी संस्कृत मावि चाहिँ 1 नम्बरमा आओस् भन्ने उद्देश्य राखेर हामीले हामीभन्दा ठुला, हामीले मान्नुपर्ने, हामीले आदर गर्ने, सत्कार गर्ने व्यक्तिले भन्दा भन्दै अनेक रिक्वेस्ट गर्दा गर्दैका कुरालाई पनि हामीले नमानेर काटेर यस संस्थाप्रति जुन हामीले लगानी गरेका छौँ। उदाहरणका लागि हामीले तिब्बत सर, यो विद्यालयमा तिब्बत सरलाई ल्याउनै नमिल्ने थियो, अनेक व्यवधान थिए, त्यसलाई सुल्झाएर उहाँ जस्तो शिक्षकलाई पनि हामीले यस विद्यालयमा ल्याएका छौँ। अरू विभिन्न कामहरू पनि गरेका छौँ। पालिकाबाट जुन अनुदान आउँछ, हाम्रो शिक्षा शाखा प्रमुखज्यू यहीँ हुनुहुन्छ, ल त्यो बीपी संस्कृत माविलाई चाहिँ हेरौँ है, त्यसलाई चाहिँ छुट्ला है, बीपी संस्कृत माविलाई नि हेरेका छौँ।
यहाँहरूबाट बिदा हुन चाहन्छु। केही कमजोरी भएका भए कार्यक्रमको सञ्चालनको क्रममा मलाई क्षमा गर्नुहुनेछ भनेर क्षमा माग्दै अहिलेलाई कार्यक्रम आफ्नो मन्तव्यसहित कार्यक्रम समापनका निम्ति कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु र म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
124औं वार्षिक उत्सव श्री बीपी संस्कृत माध्यमिक विद्यालय जो भाषा पाठशालाको नाममा स्थापना भएको सुनिन्थ्यौँ, हामीले सुन्थ्यौँ इतिहास हेर्दा। त्यसैलाई हामीले आजको दिन सरस्वती पूजाको दिनलाई विशेष दिन मानेर साँच्चीकै कुन दिनदेखि सुरु भयो भन्ने दिन हामीले पत्ता लगाउन नसकेको हुनाले यो दिनलाई नै उपयुक्त दिन ठानेर आज हामीले वार्षिक उत्सव कार्यक्रम आयोजना गर्यौँ। हामीले जब विद्यालय व्यवस्थापन समितिले शिक्षक अभिभावक सङ्घले पूर्णता पाएर यो स्कुलको जिम्मेवारी लिँदै गर्दाखेरिको अवस्था र अहिलेसम्मको अवस्था र भोलि हुने कुराहरू, यो बिचमा के के कुराहरू भए, के के कुराहरू गरियो, के के कुराहरू गर्न बाँकी छन् भन्ने कुराहरू नसुनाउँदै गर्दाखेरि पनि मैले विशेष गरी शिक्षा स्कुलसँग जोडिएपछि शिक्षा भनेको चाहिँ मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण चिज हो। शिक्षा छ अथवा शिक्षित व्यक्ति छ भने त्योसँग सबै स्वास्थ्य, अर्थ, सबै कुराहरू जोडिएको हुन्छ। त्यस कारणले म शिक्षालाई महत्त्वपूर्ण ठान्दछु र यहाँ शिक्षणरत सबै शिक्षक आदरणीय सरहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने एउटा तनहुँ जिल्ला समथिङ तनहुँ जस्तो, तनहुँ या रौतहट, मैले 1-1.5 वर्ष अगाडि फेसबुकमा भेटेको कुरा हो त्यो चाहिँ, एकजना शिक्षिका चाहिँ प्रशासन जानुभएछ। प्रशासन गएर उहाँको नागरिकता हराएको रहेछ, प्रतिलिपि लिन जानुभएको रहेछ, धेरैलाई थाहा पनि होला, मैले दोहोऱ्याएँ। प्रतिलिपि लिन जाँदाखेरि उहाँले पढाएको अत्यन्तै जेहेन्दार विद्यार्थीको चाहिँ साइन उहाँको नागरिकताको प्रतिलिपिमा चल्ने रहेछ। मैले यो किन जोड्दैछु भने शिक्षक आदरणीय गुरु तथा गुरुआमाहरूले सोच्नुपर्ने सम्पत्ति उहाँहरूको कमाइ ठुलो के हो भन्ने जस्तो लाग्छ मलाई भने, अर्थ पैसा नकमाउनु होला आफ्नो ठाउँमा छ, तर विद्यार्थीहरू सही लगनशील, मेहनती र जेहेन्दार विद्यार्थीहरू उत्पादन भएर कुनै ठुलो ठाउँमा पुगे भनेदेखि शिक्षक सर तथा म्यामहरूले गौरव गर्नुपर्ने कुरा त्यो हुन्छ। र आगामी दिनमा हामी यो प्रशासनमा, यो जिम्मेवारीमा, यो स्कुलमा, यो व्यवस्थापनमा रहौँ या नरहौँ, तर शिक्षक सरहरूले भोलिको दिनमा पनि त्यो खालको विद्यार्थीहरू चाहिँ उत्पादन गर्नुहुन्छ र आफू पनि गर्व गर्ने ठाउँमा पुग्नुहुन्छ भन्ने हेतुका साथ यहाँ हामीले केही शिक्षक सरहरूलाई, विषयवस्तुसँग दक्ष सरहरूलाई हामीले यहाँ बाहिरबाट पनि ल्याउन सफल भएका छौँ। यो हामी सबैको मेहनत, कसरत, यहाँ स्कुलको प्रशासन, शिक्षा शाखा, जनप्रतिनिधि लगायत सबैको मेहनतले गर्दाखेरि मेजर सब्जेक्टहरू जस्तै इङ्ग्लिस, म्याथ, साइन्स यी कुराहरूमा हामी अहिले यो स्कुलमा मजबुत छौँ र मजबुत गराउन सफल भएका छौँ। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो। र अबका आगामी दिनहरूमा पनि शिक्षक सरहरू सरुवा भएर जाँदै गर्दा अथवा नयाँ मान्छे ल्याउँदै गर्दा हामीले विवेक पुर्याएर यो स्कुलको लागि विषयवस्तुसँग दक्ष शिक्षक सरहरू चाहिँ हामीले ल्याउनेछौँ भन्ने पनि म आशा गर्दछु। तथापि यो विद्यालय व्यवस्थापनको जिम्मेवारीमा रहँदा होस् या नरहँदा होस्, म अर्को पनि कुरा यहाँनिर जोड्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिले विद्यालयमा रहँदै गर्दा 3 वर्ष कार्यकालमा कुनै पनि कुराहरू निर्णय गर्नको लागि विद्यालय व्यवस्थापन समिति छुट्टै बसेर निर्णय गर्नुपर्ने पनि हुन सक्थ्यो होला, गरिन्थ्यो होला, गर्न नसक्ने होइन होला। तर अहिलेसम्म आजको मितिसम्म चाहिँ कुनै पनि कामहरू हामीले गर्दै गर्दा कुनै पनि कुराहरू हामीले गर्नु छ भनेदेखि विद्यालय व्यवस्थापनले छुट्टै गर्नुपर्ने कुरा पनि होइन, छुट्टै गर्नु हुँदैन है। किन छुट्टै गर्ने? आखिर हामी शिक्षक अभिभावक सङ्घ, यहाँको चाहिँ शिक्षक स्टाफ सरहरू, प्रशासन, विद्यालय व्यवस्थापन हुँदा एउटा परिवार हो। त्यस कारणले परिवारभित्रको कुरा परिवारभित्रै गरौँ, छुट्टै नगरौँ भन्ने ध्येय राखेर कुनै पनि मिटिङ होस् या कार्यक्रम होस्, गुनासो छ भने भन्नु होला, नभएदेखि अहिलेसम्म हाम्रो कार्यकालमा कुनै पनि सरहरूलाई भेदभाव नगरिकन अथवा छुट्याएर अलग्गै बसेर कुनै पनि नीतिगत निर्णयहरू हामीले गरेनौँ र गरेनौँ जस्तो लाग्छ। त्यस कारणले यदि गरेका छौँ भने यहाँहरूले हामीलाई त्यसमा भन्न सक्नुहुन्छ, हामीले गल्ती गरेका भए माफी माग्न तयार छौँ।